यस्तो।
तपाईँ पनि स्वतन्त्र नागरिक हो, तपाईँ व्यापार एकातिर छ, राजनीति गर्न पनि पाइन्छ, तर कुरा के हो भन्नुहुन्छ भने तपाईँ एउटा एकदमै चलन चल्तीको भनौँ कि अलिकति भनौँ न राम्रो प्रभावकारी तरिकाले धेरै सवारी साधन सम्बद्ध भएको एउटा संस्थाको अध्यक्ष भइसकेपछि होइन, यहाँले आफैले अघि भनेको कुरा हो कि हामी डेमोक्रेटिकबाट जित्यौँ, सहज भएको थियो 75 भन्दा अगाडि, त्यसपछि चाहिँ हारेकोले सरकारलाई उच्काइसकेपछि यो अवस्था सिर्जना भयो अथवा तरलतामा गयौँ भन्नुभयो नि त।
होइन, यस्तो म हजुरले अझै क्लियर हुनु, म अझै क्लियर हुनु भएन। 2075 भन्दा अगाडि एउटा ऐन मार्फत यो यातायात चलेको थियो, एउटा ऐन। त्यो ऐन भनेको के थियो भने सवारी ऐन 2049 एक्टिभ हुन्थ्यो, कम तपाईँको संस्था दर्ता ऐन 2034लाई एक्टिभ गरेर समिति दर्ता हुन्थ्यो। त्यो 2075मा के भयो भने जुन अघि मैले तपाईँलाई भने एउटा कुनै पनि फ्याक्टरमा अहिले ब्युरोक्रेसीमा पनि एउटा युनियन हुनसक्छ, सङ्गठन हुनसक्छ, व्यवसायिक क्षेत्रमा पनि एउटा लिगेसी बनाउनका लागि एउटा टिम होला, एआइएलएफटिसी डेमोक्रेट एउटा होला। तर मैले कहाँ जोडेँ भने हामी त्यो राजनीति गर्ने उद्देश्य भन्दा पनि हाम्रो पेसालाई प्रमोट गर्ने, पेसा व्यवस्थित गर्ने, नागरिकलाई सेवा प्रवाह गर्ने सन्दर्भमा अनि हामी के चाहन्थ्यौँ त भने त्यही संस्था दर्ता ऐन 2034 एक्टिभ हुँदै गयो भने नजिकबाट देखिने आँखा तीक्ष्ण रूपमा जान सक्छ, जिल्ला प्रशासन कार्यालयले देख्ने नजर प्रभावकारी हुन सक्छ भन्ने आधारले हामीले त्यसरी अगाडि बढाउन खोजिरहेको।
किनभने नियमन निकाय नजिकमा भयो भने सहज हुन्छ मोनिटरिङका लागि, नियमन नियन्त्रणका लागि भन्ने यहाँको धारणा
तर के गरिदियो त भयो भन्ने हाम्रो लक्ष्य हो। तर गभर्मेन्टले के गरिदियो त, सङ्घीय गभर्मेन्टले त्यसलाई ठ्याक्कै संस्था दर्ता ऐन 2034लाई नै हामीसँगको निलम्बन गरिदिएर कम्पनी ऐन 2063मा जानुहोस् भने म तपाईँलाई यो बुझाउँदैछु। कम्पनी ऐन 2063मा जानुहोस् या सहकारी ऐन मार्फत जानुहोस्, तपाईँहरूले संस्था दर्ता ऐन 2034मा जान भएन भने किन भएन भने हाम्रो जतिखेर नेपालमा यातायातको सुरुवात भयो, जतिखेर नेपालमा यातायात सार्वजनिक यातायात स्टार्टिङ भयो, त्यतिखेर के भयो त भने यो यातायातलाई सेवामुखी, यो यातायातलाई जनमुखी बनाउने उद्देश्यका साथ संस्था दर्ता ऐन 2034 भनेको बनायो, त्यो संस्था बनायो र त्यसको ट्याक्स लाग्दैन थियो, कर लाग्दैन थियो। किनभने नागरिकलाई सेवा प्रवाह गर्ने सन्दर्भमा बेगर ट्याक्स फ्री सेवाका नामले त्यो संस्था खोल्यो र गर्यो।
हो। यहीँनिर हो, यहीँनिर।
र त्यो संस्था कसरी गर्यो भने त्यसले रोजगार पनि प्रोभाइड गर्यो, सार्वजनिक यातायात आयात पनि गर्यो र सेवा पनि प्रोभाइड गर्यो। जस्तै सेवा सन्दर्भका विषय मैले तपाईँलाई भने आफ्नो एउटा निजी पेसा लगानी गरेर विद्यार्थीलाई पनि छुट दिएको थियो, ज्येष्ठ नागरिकलाई पनि छुट दिएको थियो, त्यो सबै कुरा दिएको थियो। त्यो गरे बापत के थियो भने भाडामा पनि छुट थियो। त्यो गरे बापत सरकारले एउटा कुरा छुट गर्थ्यो, के गर्थ्यो भने ट्याक्सलाई तपाईँको संस्था दर्ता गर्ने नवीकरण गर्ने ट्याक्स फ्री गर्थ्यो।